नगरकोट स्थित महाकाली माध्यमिक विद्यालयमा मोतिया बिन्दुको शल्यक्रिया कार्यक्रम सम्पन्न भएको छ। मातृका आँखा केन्द्रको सहयोग र नगरकोट नालदुम पर्यटन विकास समितिको आयोजनामा मोतिया बिन्दुको समस्या रहेका बिरामीहरूको लागि लक्षित गरी कार्यक्रम आयोजना गरिएको नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङले जानकारी दिनुभयो। शनिबार बिहान 7 बजेदेखि सुरु भएको कार्यक्रम साँझ 5 बजेसम्म सञ्चालन भएको थियो। उक्त कार्यक्रममा 24 जना बिरामीको शल्यक्रिया भएको मातृका आँखा सेन्टर प्रमुख सुरज श्रेष्ठले जानकारी दिनुभयो। मोतिया बिन्दुको उपचार पश्चात स्थानीयहरू प्रभावित भएका छन्। मण्डनदेवपुर नगरपालिका भित्रका सबै ओडाका आँखा रोगका बिरामीहरूलाई लक्षित गरी कुन्ताबेसीमा दशैं तिहार लगत्तै शिविर सञ्चालन गर्ने लक्ष्य लिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो।
नमस्ते, मेरो नाम सुरज श्रेष्ठ, म मातृका आई सेन्टरको अध्यक्ष। अब यो नगरकोटको कुरा गर्दाखेरि चाहिँ हामी एउटा सानो पहिला प्रोग्राममा आएको थियौँ। हाम्रो आर्मीमा सुभाष थापाज्यू हाम्रो कर्नल साहब हुनुहुन्छ, अनि उहाँसँग बस्दाखेरि चाहिँ यही हाम्रो कुराकानीको सन्दर्भमा नगरकोटमा पनि आँखाको धेरैको समस्या छ भन्ने कुरा भयो। त्यो पछि हाम्रो यहाँको टिम नवीन गुरुङजीको टिम आउनुभयो। उहाँहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो, हामीले यहाँ पनि एउटा आँखा शिविर गरौँ भन्ने उहाँको रिक्वेस्टमा हामीले योभन्दा अगाडि शनिबार चाहिँ हामी आएर 300 जना जतिको चाहिँ हामीले फ्री आँखा शिविर गऱ्यौँ। त्यो आँखा शिविरमा चाहिँ 50 जनाको चाहिँ हामीले मोतीबिन्दुको हामीले डिटेक्ट गऱ्यौँ कि उहाँहरूको मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्छ भनेर। हामीले चाहिँ मातृका आई सेन्टरले के गरिरहेको छौँ भने हामी चाहिँ जति पनि यो मोतीबिन्दुको प्रब्लमहरू आउँछ त्यो सबै चाहिँ हामी निःशुल्क यो कार्यक्रम गर्दै आएको छौँ। विगत 3 वर्षमा हामीले किन भए पनि 4000 निःशुल्क मोतीबिन्दु चाहिँ नेपालभरि हामीले गरिसकेको छौँ। कोहीलाई यस्तै निःशुल्क मोतीबिन्दुको प्रोग्राम आँखा शिविर गर्नु परेमा हाम्रो मातृका आई सेन्टर चाहिँ पुरानो बानेश्वरमा छ। त्यहाँ हाम्रो भूमिकाजी भन्ने उहाँलाई सम्पर्क गरे हुन्छ, उहाँले नै सबै कोअर्डिनेट गर्नुहुन्छ। र नेपालको कुनै पनि स्थानमा यदि कुनै शिविर गर्नु पर्यो त्यो भयो भने हामी सबै निःशुल्क हामी मातृका आई सेन्टरले गर्छौँ। हामीले चाहिँ अहिले निःशुल्क चाहिँ जति पनि हाम्रो क्याम्पहरू भइरहेछ त्यो चाहिँ हामी निःशुल्क गर्छौँ। तर कोही साँच्चीकै जो मान्छेले पैसा तिर्न सक्दैन, गरिबै हुनुहुन्छ भने चाहिँ उहाँहरू एनी टाइम हाम्रो मातृका आई सेन्टरमा आउन सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामी निःशुल्क नै हामी गरिदिन्छौँ। तर हामीलाई चाहिँ सजिलो के हुन्छ भने यहाँ ओडाको एउटा सिफारिस भयो भने चाहिँ हामीले निःशुल्क गर्न सक्छौँ। हामीले पहिला अस्तिको क्याम्प गर्दाखेरि 300 जनाको यहाँ क्याम्प गऱ्यौँ, जसमा 50 जना भयो। आजको हेरेर हाम्रो 30-35 जनाभन्दा धेरैको हुँदैन। यो पछि पनि हाम्रो नवीन गुरुङजीहरूले अनुरोध गर्नुभयो भने हामी फेरि दसैँ पछाडि चाहिँ आएर फेरि हामी अर्को क्याम्प यहाँ डेफिनेटली गर्छौँ। हजुर, मोतीबिन्दु भनेको यो सबै ओल्ड एजकै कारण हो। जस्तो हाम्रो 40 वर्षपछि चाहिँ यो रोगले हामीलाई समात्छ मोतीबिन्दुको। यो टाइम टु टाइम हजुरको हामीले जस्तो हामीले प्रब्लम नआएसम्म हामी हाम्रो नेपालीहरूको के छ भने अलिकता बानी चाहिँ हामी प्रब्लम नआएसम्म जाँदैनौँ। तर 6-6 महिनामा हाम्रो आँखाको चेक गराइरह्यो भने यो मोतीबिन्दु छ, मोतीबिन्दु बिग्रियो भने हजुरको जलबिन्दुमा परिणत हुन्छ। त्यो रोकथामको लागि चाहिँ 6-6 महिनामा चाहिँ आँखा चेक गराउन चाहिँ मेरो सुझाव छ। हजुर, हिजो चाहिँ हामी लगभग 8 जना काठमाडौँबाट आयौँ। यहाँ आएर यही स्कुलमा हामीले माथि अपरेसन थिएटरै हामीले सेट गऱ्यौँ, यतापट्टि ब्लक रुमहरू सेट गऱ्यौँ हामीले हिजो। आज 2 जना अरू आउनु भएको छ, 3 जना अरू आउनुभयो। टोटल हाम्रो डक्टर शुद्ध गरेर हामी 13 जनाको टिम अहिले हामी खटेको छौँ यहाँ। अब यो एउटा सबै कुरा चाहिँ तपाईँको एउटा टिमवर्कको हो, सबै एकजनाले गर्छु भनेर गर्न सक्दैन। तर हाम्रो मातृकाको एउटा डिफ्रेन्ट डिपार्टमेन्टको हाम्रो टिम छ। एउटा चाहिँ हाम्रो ब्लड टेस्टको ल्याबको डिफ्रेन्ट टिम छ, बायोमेट्रीको डिफ्रेन्ट टिम छ, सर्जरी टिम डिफ्रेन्ट छ। यो सबै मिलेर चाहिँ हामी यो 3-4 वर्षदेखि गर्दै आएको हुनाले सबैजना हाम्रो त्यो टिम चाहिँ अलिकति एक्सपर्टै भइसकेको छ।
नमस्ते, म नवीन गुरुङ, म नगरकोट नागरिक पर्यटन विकास समितिको अध्यक्ष। यो चाहिँ नि खास हामीले नगरकोट लगायत नगर मण्डन देउपुर र चाङनारायण नगरपालिकाको विभिन्न क्षेत्रमा रहेका आँखाका समस्या भएका बिरामीहरूको लागि चाहिँ विशेष गरी मोतीबिन्दुको समस्या भएकाहरूको लागि चाहिँ नि हामीले अस्ति असोजको 2 गते आँखा शिविर गरेका थियौँ। त्यसमा करिब करिब 300 चान्चुन 300को हाराहारीमा उहाँहरूले चाहिँ यो आँखा जाँच गराउनु भयो। त्यसमध्येमा हाम्रो आज चाहिँ नि फेरि यो हप्ता आज शल्यक्रिया गर्ने भनेर 47 जनाको उहाँहरूको चाहिँ आँखामा समस्या देखेको कारणले चाहिँ हामीले त्यो आजको कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा हाम्रो मातृका I centre बानेश्वरमा काठमाडौँमा छ जुन हस्पिटल, उहाँको टिमले डक्टरहरू को टिमले चाहिँ यो ओटी जुन अपरेसन थिएटर नै उहाँहरूले चाहिँ यहीँ हाम्रो नगरकोटमै बनाएर तयार गरेर यस अपरेसन गर्नुपर्ने बिरामीहरूको लागि चाहिँ हामीले यहाँ त्यही तयारी गरेका थियौँ। त्यसको निमित्त चाहिने आवश्यक उपकरणहरू चाहिँ सबै काठमाडौँबाट ल्याइएको हो। त्यसमा हजुरको जस्तो मेडिसिनहरू, त्यसमा चाहिने अपरेसनका जति पनि उपकरणहरू छ त्यो सबै उहाँहरूले निःशुल्क उपलब्ध गराउनु भएको छ। र हामीले पनि अब उहाँहरूको लागि चाहिँ नि अब जस्तो बिरामीहरूको लागि हामीले चाहिने मास्क, सेनिटाइजरदेखि लिएर उहाँहरूलाई बिहान खाजा खुवाउने, दिउँसो खाना खुवाउनेदेखि लिएर अपरेसन गरेपछि पनि आराम गर्ने कक्षसहितको व्यवस्था गरेका छौँ। त्यसको निम्ति चाहिँ विशेष गरी विशेष सहयोग चाहिँ हाम्रो मातृका I centre का चेयरम्यान हाम्रो डाक्टर सुरज श्रेष्ठ सर हुनुहुन्छ, जो मेरो मित्र हुनुहुन्छ। उहाँ चाहिँ असाध्यै सहयोगी हुनुहुन्छ। उहाँले नै यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको। यहाँ मेरो अनुभव त यो पहिलो पटक हो यस्तो खालको शिविर। जहाँसम्म लाग्छ यहाँ आँखामा समस्या भएर जो आइराख्नु भएको छ उहाँहरूले आफ्नो गाउँमा आफ्नो घरको नजिक चाहिँ नि यसरी जुन सुविधा पाउनु भएको छ त्यो सुविधाबाट चाहिँ उहाँहरू पक्कै पनि खुसी हुनुहुन्छ। सबैजना चाहिँ नि यसमा के सोधि पनि राख्नु भएको थियो भने यो पैसा लाग्छ भनेर सोधिराख्नु भएको थियो। यसमा पैसा चाहिँ लाग्दैन, एकदम निःशुल्क हो, यो फ्रीमा हो, तपाईँहरूले एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन भनेपछि उहाँहरू अलिकति खुसी हुनुहुन्छ। पनि मैले फेरि उहाँहरूको टिमसँग चाहिँ यो दसैँ र तिहारको बिचमा या तिहार पछाडि चाहिँ अलिक बृहत रूपमा मैले मण्डन देउपुर नगरपालिकाको पुन्ता बजारमा चाहिँ विशेष गरी यो मण्डन देउपुरको 12 वडा र त्यस क्षेत्रमा रहेका नजिक जस्तो पाँचखाल र यतापट्टि मेलम्ची नगरपालिकाको पनि आसपासमा रहेका आँखाका बिरामीहरू, आँखामा समस्या भएका बिरामीहरूको लागि चाहिँ निःशुल्क स्वास्थ्य शिविर राख्ने चाहिँ मैले योजना बनाएको छु र उहाँहरूसँग मेरो कुरा भइसकेको छ। त्यसको लागि चाहिँ नि हामी कसरी व्यवस्थापन गर्ने, कसरी कार्यक्रम आयोजना गर्ने भनेर हामी छलफल गरेर टुङ्ग्याएपछि हामी यहाँहरूमा चाहिँ नि खबर गर्नेछौँ। चुनौती निकै नै ठुलो चुनौती हो हाम्रो नगरकोटको हकमा, किनभने नगरकोट क्षेत्रमा यस्तो खालको जस्तो शिविर गर्नलाई चाहिँ यो विद्यालय एउटा नेपाल सरकारको गभर्नमेन्टले चाहिँ नि यति राम्रो भवन बनाइदिनु भएको छ। यो शिविरको लागि चाहिँ नि एकदमै उपयुक्त स्थल हो, राम्रो पनि भयो। तर हामीले जुन आज जुन अपरेसन गर्न गइरहेका छौँ, यो अपरेसन थिएटर जुन चाहिँ ओटी बनाउन र त्यो ओटीको टिमलाई आवश्यक उपकरणहरू जुटाउन लगायतका विभिन्न खाले त्यो समस्याहरू छ, त्यो चाहिँ नि हाम्रो नगरकोटमा अलिकति अपाय भएको कारणले निकै नै कठिन भएको थियो। हिजो पनि हामी राति 11, 11:30 बजीसम्म यो सेटअप गर्न चाहिँ खटिरहेका थियौँ, जसले गर्दा अब अपरेसन थिएटर बनाउनलाई चाहिँ नि हामीले हाइजिनका कुराहरू विशेष गरी ध्यान दिनुपर्ने हाइजिनको कुराहरू छ। र त्यसमा जस्तो आँखाको अपरेसन गर्ने भनेपछि डार्क बनाउनु पर्ने कोठाहरूलाई त्यो खालको सेटअप गर्नुपर्ने त्यो छ। अब नगरकोटमा एउटा मलाई लाग्छ हाई लेभलको नभए एटलिस्ट पोलिक्लिनिक टाइपको एउटा कमसेकम त्यस्तो खालको त्यो लेभलको चाहिँ नि हस्पिटल भइदिएको भए यस्तो खालको कार्यक्रमहरू गर्नलाई चाहिँ सजिलो हुन्थ्यो। यो चाहिँ नि अब हामी हाम्रो सरकार भनौँ न, स्थानीय सरकार वा सङ्घीय सरकार, उहाँहरूले चाहिँ नि यस्तो पक्षमा चाहिँ यो विषयमा चाहिँ उहाँहरूले अलिकति सोच राखिदिनु भयो र व्यवस्थापन गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्थ्यो। हामीले कठिन चाहिँ नि निकै कठिनपूर्ण अवस्थामा हामीले यो कार्यक्रम चलाइरहेका छौँ। अहिलेलाई चाहिँ रगतहरू चाहिँ नि आज हामीले रगत जाँच्नुपर्ने बिरामीहरूको त्यो ल्याबको त्यो टिमै हामीले काठमाडौँबाट मगाउनु पऱ्यो। नगरकोटमा एउटा रगत भनौँ न दिसा पिसाब लगायतको चाहिँ नि रगतको ल्याब चेक गर्ने ल्याब छैन होइन। त्यो कारणले पनि अलिकति अप्ठ्यारो भइरहेको छ। कमसेकम ती कुराहरू कतै कसैको हड्डीहरूमा चोट लागेको केही भयो भने अपरेसन के अरे यो एक्सरे गर्ने, त्यो पनि एक्सरे मेसिनहरू, एक्सरेको सुविधासहितको ल्याबको सुविधासहितको यस्तो खालको व्यवस्था भयो भने चाहिँ कमसेकम त्यो तत्काल छिटो र समयमा नै यहाँ बिरामीहरूले उपचार पाउन सक्थ्यो। त्यसले गर्दाखेरि राम्रो हुन्थ्यो। तर नगरकोटमा यो अति आवश्यक छ। तर अब यसमा अब कसरी अगाडि बढ्ने भनेर अब सोच्नुपर्ने अवस्था छ। आज त्यो समस्या देखियो किनभने धेरै बिरामीहरू अब गाउँघरमा बस्ने हाम्रो अभिभावकहरू भनौँ बुवा आमाहरूको चाहिँ नि समस्या के भयो भने यो टाइम टाइममा हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ नि चेकअप गर्न नपाएको कारणले गर्दाखेरि उहाँले आफ्नो खानपानलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ। त्यही किसिमले गर्दाखेरि के भयो भने यहाँ सुगर हाई भइरहेछ, कति धेरै मान्छेहरूको प्रेसर हाई भइरहेछ, कतिको प्रेसर लो भइरहेछ। यो कुरा उहाँहरूले चेकअपै गराउन ठाउँ नपाएपछि उहाँहरूले त्यो थाहा नभएर आज त्यो कतिपय बिरामीहरूको चाहिँ अपरेसन गर्न कठिनाइ भएको छ। सायद केही बिरामीहरूको चाहिँ अपरेसन नहुने सम्भावना छ। अब यो चिज भनेको कस्तो हो भने बेला बेलामा एक दुई महिना, एक दुई महिना आफूलाई गाह्रो अप्ठ्यारो हुँदाखेरि चाहिँ मलाई चेकअप गर्ने ठाउँ भए हुन्थ्यो भन्ने खालको उहाँहरूले त्यो ठाउँ पाउनुभयो भने चाहिँ बेटर हुन्थ्यो। त्यो चाहिँ एउटा समस्या छ यहाँ। यो नगरकोट लगायत विभिन्न नगरकोट आसपास क्षेत्रमा रहेका जति पनि हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यो नगरकोटमा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने भएको कारणले स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको हुनाले यहाँहरूमा कुनै त्यस्तो समस्या भएको खण्डमा आफूले नजिक रहेको स्वास्थ्य चौकी या हस्पिटलमा चाहिँ हरेक वर्ष सकिन्छ, हरेक वर्ष नभए दुई चार महिना, दुई चार महिनामा एटलिस्ट सुगर प्रेसर चाहिँ नि चेकअप गर्ने बानी राख्नुहोला। र उहाँको आफ्नो छोराछोरीहरू हुन्छ, आफ्नो अरू फ्यामिलीहरू हुन्छ, जो बुझ्ने जो जान्ने उहाँहरूले पनि त्यस्ता समस्याहरू भएको अवस्थामा चाहिँ आफ्नो बुवा आमाहरूलाई चाहिँ नि बेला बेलामा स्वास्थ्य चेकअप जाँच गराउनको निमित्त चाहिँ सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ म यही नै अनुरोध गर्न चाहन्छु।